नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। गण्डकी प्रदेश सरकारका दुई मन्त्रीले पदबाट राजीनामा दिएका छन्। आन्तरिक मामिला मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था तथा कृषि मन्त्री लेखबहादुर मगरले राजीनामा दिएका हुन्। दुवै मन्त्रीले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष प्रदेशसभा बैठकमा राजीनामा पत्र बुझाएका हुन्। बुधबार बसेको माओवादीको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता नलिएपछि दुई मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गर्दै राजीनामा दिन निर्देशन दिएको थियो। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मन्त्री चुमानले 3 वर्षसम्म सरकारमा रहँदा पाएको साथ र सहयोगका लागि मुख्यमन्त्री गुरुङप्रति आभार व्यक्त गरे। जिल्लाको टिकापुरमा मोटरसाइकलले ठक्कर दिँदा एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर 1 बल्क नम्बर 10 की 74 वर्षीय पद्मा देवी साउद रहेकी छन्। बुधबार बिहान टिकापुरको पार्क रोडमा टिकापुर बजारतर्फ तीव्र गतिमा गुडिरहेको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएकी साउदलाई उपचारका लागि नेपालगञ्जतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। चालक मोटरसाइकल सहित फरार रहेको बताइएको छ। फरार चालकको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर हिक्मत थापाले जानकारी दिए। लापरवाही गरी सवारी चलाउनेलाई पत्ता लगाई हदैसम्मको कारबाहीको माग आफन्तजनले माग गरेका छन्। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिवाङ देवचोक बस्ने मिना थापालाई करिब 3 किलो 900 ग्राम अवैध लागु औषध चरेस र 3 किलो 500 ग्राम अवैध लागु औषध गाँजासहित पक्राउ गरेको छ। प्रहरीले मिनालाई गएराती पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। बुर्तिवाङ मिनाले सञ्चालन गरेको मिना खाजा घरबाट इलाका प्रहरी कार्यालय बुर्तिवाङबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त चरेस र गाँजा फेला पारी उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। त्रिभुवन विमानस्थललाई प्रयोग गरेर सुन तस्करी गर्ने गिरोह फेरि सक्रिय भएको छ। तस्करहरूले चाहेमा हात्ती नै छिराउन सक्ने भनेर त्रिभुवन विमानस्थलको बदनाम गरिरहेका बेला मंगलबार 1 केजी सुन बरामद भएको हो। पछिल्लो समय खाडी सहितका मुलुकबाट आउने कामदारहरूलाई प्रयोग गरेर तस्करहरूले सुन तस्करीलाई निरन्तरता दिन थालेका हुन्। विमानस्थल भन्सार कार्यालयले मंगलबार राति करिब 1 किलो सुनसहित एक भरियालाई पक्राउ गरेको छ। ती भरिया पक्राउ परेपछि सुन तस्करीको नयाँ जुक्ति पनि पर्दाफास भएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्सेमा करिब 3 अङ्कले झरेको छ। 2.85 अङ्कको गिरावटपछि परिसूचक 2671 अङ्कमा कायम भएको छ। यसअघि हिजो 2674 अङ्कमा रहेर नेप्सेले त्यसअघिका सबै रेकर्ड तोडेको थियो। बुधबार भने बजारमा सेयर आपूर्ति बढेपछि अङ्कमा सुधार देखिएको हो। यद्यपि यस दिन 12:58 बजे 2692 अङ्कसम्म नेप्से पुगेको थियो। त्यसपछि परिसूचकमा निरन्तर दबाव परेको हो। अङ्कसँगै कारोबार रकम पनि सामान्य घटेको छ। कुल 7 अर्ब 14 करोड रुपैयाँको सेयर किनबेच भएको छ। हिजो 7 अर्ब 47 करोडको कारोबार भएको थियो। सरकारले बुधबार आजबाट चीनको अनुदानमा प्राप्त 8 लाख डोज कोभिड विरुद्धको खोप भेरोसेल लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो खोप 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई दिने जनाएको छ। बुधबार काठमाडौँको बानेश्वर स्थित नागरिक अस्पतालमा नेपालका लागि चिनिया राजदूत हौ यान्चीले कोरोना विरुद्धको खोप हस्तान्तरण गर्नुभएको थियो। हस्तान्तरणपछि उक्त खोप लगाउन सुरु गरिएको हो। खोप हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यान्चीले चीन र नेपाल निकै नजिकको मित्र भएकाले कोरोना महामारीमा चीनले नेपाललाई खोप सहयोग गरेको बताउनुभयो। उहाँले अहिले 8 लाख डोज उपलब्ध गराएको भन्दै यसले लक्षित वर्गलाई कोरोना महामारीबाट जोगाउन मद्दत पुग्ने धारणा पनि राख्नुभयो। नेपाल पत्रकार महासंघको निर्वाचनमा अछाममा काजकिरियामा बसेका उम्मेद्वार समेत रहेका एक पत्रकारले पनि मतदान गरेका छन्। सुदूरपश्चिम प्रदेश समितिका सदस्यमा उम्मेद्वार समेत रहेका नेपाल समाचार पत्रकर्मी धर्मेन्द्र विशीले अछामको ढकारी हिचमाबाट आएर मंगलसैनी स्थित जिससको समीक्षा हलमा मतदान गरेका हुन्। अछामको ढकारी गाउँपालिका स्थित रेडियो हाम्रो जाल्पा एफएमका कार्यकारी निर्देशक विशी महासंघको सुदूरपश्चिम प्रदेश समितिको निर्वाचनमा योगेश रावल नेतृत्वको समूहको प्रदेश समिति सदस्यका उम्मेद्वार हुन्।
सामान्यतया radio, torch light, remote control, केटाकेटीका खेलौना लगायतमा प्रयोग भएका साना सुक्खा ब्याट्री घरबाट निस्कने अन्य फोहोरसँगै मिसाएर फ्याँक्दा यसले जमिन र पानीमा नकारात्मक असर गर्छ भन्ने तथ्य प्रायजसो हामी सबैले लिने गरिन्छ। यता नेपालका लागि इजरायली राजदूत हनान गोदर भने जनस्वास्थ्यमा प्रत्यक्ष असर गर्ने यस्ता सुक्खा ब्याट्रीको व्यवस्थापन गर्ने विषयमा स्कुले विद्यार्थीहरूलाई सिकाउन लागि पर्नु भएको छ। नयाँ बानेश्वर स्थित काव्य स्कुलमा बुधबार पानीको खाली जारसहित उपस्थित भएका राजदूत गोदरले सो विद्यालयका प्रिन्सिपल, सञ्चालक र शिक्षकहरूलाई अनुरोध गर्दै विद्यार्थी र शिक्षकहरूले आफ्नो घरमा प्रयोग भइसकेका सुक्खा ब्याट्री जथाभावी रूपमा नफ्याँकी सङ्कलन गरेर ल्याई स्कुलमा राखिएको पानीको खाली जारमा जम्मा गर्न आग्रह गर्नुभयो। कुनै पनि सवारी साधन प्रयोगकर्ताले हरेक वर्ष यातायात कार्यालयमा कर बुझाउनुपर्छ। सवारी साधनको प्रकार, क्षमता र प्रयोगको प्रयोजन अनुसार सबै करको दर फरक फरक हुन्छ। पहिले यस्तो कर नेपाल सरकारले उठाउँदथ्यो। देशमा सङ्घीयता आएसँगै सवारी साधन करको जिम्मेवारी प्रदेश सरकार मातहत गएको छ। प्रदेश अनुसार एउटै किसिमको सवारी करको दर फरक फरक हुन्छ। यहाँ हामीले बागमती प्रदेशमा दर्ता भएका निजी सवारी साधनले तिर्नुपर्ने कर उल्लेख गरेका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, धादिङ, दोलखा, काभ्रे पलाञ्चोक र मकवानपुर जिल्लामा दर्ता भएका निजी दुई पाङ्ग्रे र चार पाङ्ग्रेले हाल वार्षिक रूपमा तिर्नुपर्ने कर अन्य प्रदेशका तुलनामा बढी नै छ। एकपछि अर्को गर्दै विद्यार्थी र शिक्षक बिरामी पर्न थालेपछि विद्यालय 5 दिनका लागि बन्द गरिएको छ। विद्यार्थी र शिक्षकमा ज्वरो र ठेउला देखिन थालेपछि एक सामुदायिक विद्यालय बन्द गरिएको हो। टेम्के मयुङ गाउँपालिका 6 कोट खाले स्थित स्थानीय जैनागी आधारभूत विद्यालयमा केही सातादेखि विद्यार्थी र शिक्षक बिरामी पर्न थालेपछि विद्यालयको दैनिक पठन पाठन बन्द गरिएको हो। विद्यार्थी र शिक्षकमा कडा ज्वरो आउने र ठेउला देखिएपछि स्वास्थ्य जोखिमलाई हेरेर 5 दिनका लागि विद्यालय बन्द गरिएको विद्यालयका प्रधानाध्यापक प्रतिभा राईले जानकारी दिइन्। संक्रमणबाट जोगिन विद्यालय बन्द गरिएको हो। ज्वरो र ठेउलाले विद्यालयका दर्जन बढी विद्यार्थी र 2 शिक्षक ग्रस्त भएको विद्यालयका सूचना अधिकारी सन्जु कटुवालले बताइन्। नेपालमा पछिल्लो 24 घण्टाभित्र 339 जना मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर 339 जनामा कोरोना भाइरस संक्रमण भएको जानकारी दिएको हो। देशभर 4100 नमुनाको PCR test गर्दा 298 जनामा र 1040 एन्टिजेन टेस्ट गर्दा 41 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको भनाइ छ। नयाँ संक्रमित मध्ये काठमाडौँ उपत्यकाका धेरै रहेका छन्। पछिल्लो 24 घण्टामा भक्तपुरमा 5, ललितपुरमा 26, काठमाडौँमा 132 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 3038 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर 2201 सक्रिय संक्रमित छन्। यसमध्ये संस्थागत आइसोलेसनमा 760 र होम आइसोलेसनमा 1741 जना रहेका छन्। त्यस्तै 65 क्वारेन्टिनमा रहेका छन् भने 65 जना आइसियु र 13 भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। श्रीलङ्काको एक सौन्दर्य प्रतियोगितामा हंगामा भएको छ। प्रतियोगिताको मञ्चमा झगडा हुँदा शीर्ष उपाधि विजेताको टाउकोमा चोट लागेको छ। यहाँ भएको मिसेज श्रीलङ्कामा पुष्पिका डी सिल्भा विजेता घोषित भएका थिइन्। गत आइतबार भएको यो समारोहलाई श्रीलङ्काका सरकारी टेलिभिजन च्यानलले प्रत्यक्ष प्रसारण गरेको थियो। तर मञ्चमा उपस्थित अघिल्लो वर्षकी विजेता केरोलाइन जुरीले पुष्पिका डिभोर्सी महिला भएको भन्दै ताज खोसेपछि हंगामा भएको थियो। यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रतियोगिताको एक नियम छ कि यो उपाधि डिभोर्सी महिलालाई दिन मिल्दैन, त्यसकारण म यो ताज दोस्रो नम्बरकी प्रतियोगीलाई दिँदैछु, उनले भनेकी थिइन्। अब खेल खबर। जारी ललितपुर मेयर महिला T20 cricket च्याम्पियनसिपमा तेस्रो जित निकाल्दै सुदूरपश्चिम प्रदेशले फाइनलमा विभागीय टिम एपीएफसँग भेट पक्का गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा बुधबार दिउँसो सम्पन्न खेलमा लुम्बिनी प्रदेशले 8 विकेटले हराउँदा सुदूरपश्चिम फाइनल प्रवेश गरेको हो। टस जितेर ब्याटिङ रोजेको लुम्बिनीले निर्धारित पुरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 71 रन जोडेको थियो। 72 रनको लक्ष्यका साथ मैदान उत्रिएको सुदूरपश्चिमले 45 बल बाँकी रहँदै 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो।
हस्त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।